हेलो गाइजहरू, नमस्ते। यहाँ आज चाहिँ हाम्रो हात्तीकिचा स्वास्थ्य चौकीको डाक्टर दिदी, आशा दिदीहरू आउनुभएको छ हाम्रो गाउँमा बीपी सुगर नाप्नुको लागि। अहिले त्यहाँ व्यायाम सिकाउनु हुँदैछ, व्यायाम सिकाउनु हुँदैछ।
यहाँ पे, यहाँ पे।
होइन, होइन, एक्सर्साइज गर्नलाई।
आगे, आगे।
Exercise, exercise.
घुटना दर्द, कमर दर्द सबके लिए आगे आगे थोड़ा।
ल, अब यहाँ ट्रेनिङ हुँदैछ है हाम्रो। गायत्री जी, ट्रेनिङ करेंगे?
मेडिसिनल।
यहाँ हाम्रो सीता आन्टी, आमा, ओ आमा, यहाँ दिदी, आन्टी, म ट्रेनिङ गर्न रेडी।
थोड़ा फटा फटा हो जाइए, नहीं तो नहीं कर सकेंगे। हेल्दी खाना और एक्सरसाइज, इसी में ही शरीर स्वस्थ रहता है, ठीक है? तो एक्सरसाइज क्या करना है? हाथ ऊपर उठाओ।
होइन हौ, हिरो नि भएन सबैजना।
अल्छी लागिरहेको बेलामा फेरि मलाई क्यामेराम्यान बनाउँछ हौ।
यो चाहिँ गऱ्यो भने राम्रो तर अल्छी लाग्छ अनि।
एक्लैमा त अल्छी लाग्छ नि, गाउँको भेला।
हाँ, बोलिए ना।
ये पैर सीधा करके ऐसे, ये इसको इधर ऐसे करके रखना पड़ेगा। ऐसे भी 15-15 करके काउंट करना पड़ेगा। हाँ, फिर हाँ, बैठ के तो इसमें जो तान आएगा और ये घुटना में दर्द कम हो जाएगा, ठीक है? जिसका पूरा दर्द है घुटना में, वो भी ये कर सकता है, कुछ भी नहीं। जब बैठे रहेगा तब ऐसे करके गिनती करेगा, एक ही पैर को जितना हो सके ऐसे करेगा।
मोच में मोच आयो, उसमें लगाने वाला मलम नहीं है?
हाँ, है तो। ठीक है, ये देखा, 15 करके काउंट करके पांच बार करना पड़ेगा। ये 15, फिर ये 15, ऐसे करके सीधा, ठीक है? फिर ये रख के फिर ये करना है। बहुत अच्छा है ये घुटना दर्द कम होता है।
यहाँ हाम्रो पूजा दिदीको सुगर टेस्ट हुँदैछ। यहाँ मेरो दिदी, कोपी दिदी पनि आउनु भएको छ।
मेरा कितना है सुगर?
आपका भी ठीक है।
ठीक है, ठीक है। मेरा वो दीजिए न।
और कौन बाकी? आप बाकी ना?
अँ, ल कोपी।
आपका दर्द है ना?
Sit down.
यो यता नगर।
ल, यहाँ अब हाम्रो लास्ट लास्ट भयो, सबैजनाको रेडी भइसक्यो। भयो तपाईँको टेस्ट?
भयो त।
बागडोग्राबाट हात्तीकिचा आएर टेस्ट गर्न भ्याउनु भयो, बुखार टेस्ट
आफ्नो घरमै आँगनमै आयो, तर गर्न पाएन नि त मैले।
आज यहाँ बहिनीको घर गाउँमा आएर नि।
आज म बहिनीको घरमा हात्तीकिचामा आएर
तिम्रो भयो?
गर्न पाएँ।
के के दबाई दियो?
हाम्रो त क्लबमा राख्छ कि, अनि हाम्रोबाट चाहिँ अलिक टाढा पऱ्यो, बाहिर गर्नु पऱ्यो, अनि जानै मन लाग्दैन।
ल, अब हाम्रो चाहिँ सबैजना टेस्ट भइसकेको छ, एक दुईजना बाँकी हुनुहुन्छ। हामी चाहिँ अब घर जाने गाइज। सीता आन्टी, भयो टेस्ट? के के टेस्ट भयो तपाईँको?
बीपी हाईको मात्रै गर्यो, अर्को गर्यो।
आँखाको?
आँखाको त दबाई।
ए, आँखाको दबाई पनि दिएछ सीता आन्टीलाई।
मेरो अस्ति आज 3 दिन कि कति नै भयो टेस्ट गरेको सुगर।
मेरो पनि सुगर अस्ति बिएचमा गरेको, ठिक छ।
छैन।
यहाँ हाम्रो सपना दिदीको प्लान्ट्स। अँ दिदी, बाई बाई। यो कस्तो खालको मनी प्लान्ट होला, नमस्ते गरिरहेको। भोलि पर्सि यसको बिरुवा लान्छु म। दिदीले पुरा बिरुवा बनाइराख्नु भएको छ। अन्डाको छिल्काहरू यसरी लगाउनु भएको छ। यहाँ प्लान्टहरू यस्तो छ, सिनरी। छाता चाहिँ छाता। अब हामी चाहिँ लागेको। ल दिदी,
हेर त मेरा।
ए, रिपोर्ट आयो? ल, अब हामी लागेको। अच्छा दिदी, ठिकै साथी, बाई, thank you. ल ल, बाई बाई। अब हामी गएको।
घरतिर गएको। हाम्रो गेस्ट पनि आउनु भएको छ यता। आइए आइए। यहाँ कान्छी यता छ। हामी अब लागेको छाता ओढ्दै कुरुरु। घाम पनि छ, गर्मी पनि छ। चढाउनु सक्छ तिनजनालाई? चढ्नु जानु। हो गया, चलिए चलिए चलिए। मलाई दबाई दियो, दबाई। ल बाई बाई। ल गाइजहरू, हामी चाहिँ घर आइपुग्यौँ। ल गाइज, यहाँनिर हेर्नुहोस्, मेरो कोपी दिदी जान आँट्नु भएको छ घर।
बाई बाई कोपी दिदी।
आज चाहिँ मेरो दिदी धेरै दिन पछाडि आउनुभएको हात्तीघिसा बसन्तनगर कान्छी बहिनीको घरमा। अनि कान्छी बहिनीलाई छोडिदिनु ल दिदी भनेको।
बिरालोले है, यो निला दिदीको बिरालोले मेरो
खै कस्तो राम्रो फर निकाल्दैछ। मेरो बिरालो होइन हौ कान्छी।
आदिको बिरालो यहाँ त भित्र पनि भेट्न आँटेला।
नयाँ सिट हौ।
चेन्ज गरेको फेरि पनि यसो गरिदियो हो, अब फेरि चेन्ज गर्नु।
बिरालोले यस्तो उपद्रव गर्छ है गाइजहरू हाम्रो गाउँमा। ओ उहाँनिर एउटा गाइजले हेर्नुहुँदैछ। अब हाम्रो दिदीलाई म बिदा गर्न आएको बाहिर। मग मग मङ्गलमा, मग मग मङ्गलमा। कहिले पारे, कहिले पारे, कहिले पारे, कहिले पारे खै के को बङ्गालमा। ओइ उनार हुन्छ कि हो? यसको गाडी उनार हुन आँट्यो।
होइन, बहिनी मजाले बसेको छैन अहिले।
म यहाँनिर लचक लचक भइसक्यो, पछाडि लच्के जस्तो।
अन्त उहाँ त नि। ल भाइ, thank you.
By.
Bye bye.
गाइजहरू, हाम्रो दिदीलाई छोड्न हिँडेको, बाई। I. By दिदी, बाई बाई गरेर छिटो गर अरे। ल चल केटी, चल बतास, चल चल। Good evening. म यहाँनिर के पकाउँदैछु भन्दा केएफसी पकाउँदैछु होइन, होममेड। यहाँनिर चाहिँ चिकन फ्राई हुँदैछ। अनि यहाँनिर चाहिँ मैले चिकनलाई यसरी मैदा अनि कर्नफ्लोरहरूमा चाहिँ यसरी म्यारिनेट गरेर राखेको छु चिकनलाई। सो यो चाहिँ म फ्राई गरिसक्छु। अनि आजको हाम्रो डिनरको स्न्याक्समा चाहिँ यही हुनेछ गाइजहरू, डिनरभन्दा पहिला। ल गाइजहरू, हाम्रो चाहिँ केएफसी रेडी भइसकेको छ होइन। अनि यहाँनिर चाहिँ रहेको छ जुस फेन्टा, अनि यो चाहिँ आलु र सागको सब्जी, यसको मुनि दाल छ, अनि यहाँनिर चाहिँ रहेको छ भात। पहिला चाहिँ हामी केएफसी खान्छौँ। हाम्रो चाहिँ भाग लागिसकेको छ, यसरी खानुपर्छ। ल सुरु गऱ्यौँ है त। यो खाइसकेर चाहिँ हामी डिनर खान्छौँ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। Thanks for watching, bye.